के छ जनता, स्वागत छ ग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। 81 हिजो बालेन शाहको तर्फबाट केही देश र पार्टीलाई चाहिँ अपशब्द प्रयोग गर्दै स्ट्याटस आउँछ। त्यो स्ट्याटसको अहिले चौतर्फी आलोचना भइरहेको छ र सामाजिक सञ्जालमा आएको एउटा स्क्रिनसटले त माहौल नै बिगारिदिएको छ, जहाँ बालेन शाहलाई पोस्ट डिलिट गर्न कसैले अनुरोध गरिएको छ र बालेन शाहले चाहिँ झ्यापमा स्ट्याटस लेखे जस्तो बनाइएको छ, तर यो स्क्रिनसट चाहिँ फेक भएको दाबी भइसकेको छ। तपाईँले यो न्युज सुन्न सक्नुहुनेछ।
बालेनसँगको च्याट भन्दै भाइरल भइरहेको स्क्रिनसट नक्कली रहेको पाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले शनिबार मध्यरातमा सामाजिक सञ्जालमा गरेको एक पोस्टका कारण हाल उनी विवादमा तानिएका छन्। त्यही पोस्टको सन्दर्भ जोडेर सामाजिक सञ्जालमा एउटा च्याटको स्क्रिनसट भाइरल भइरहेको छ, जसमा बालेनलाई कुराकानी मार्फत उक्त पोस्ट डिलिट गर्न बाध्य पारिएको दावी गरिएको छ। उक्त स्क्रिनसट एमालेका नेता सूर्य थापा लगायत कैयौंले सेयर गरेका छन्, तर टेकपाना फ्याक्ट चेक डेस्कले गरेको तथ्य जाँचबाट उक्त च्याटको स्क्रिनसट नक्कली रहेको पुष्टि भएको छ। यसलाई एडिट गरिएको छ। भाइरल स्क्रिनसटमा बालेनको प्रोफाइल पिक्चरको आइकन र तलपट्टि नाम अनि भेरिफाइड मार्क राखिएको छ, जबकि फेसबुक प्रयोगकर्ता वा फेसबुक पेजसँग च्याट गर्दा नाम र भेरिफाइड चेक मार्क देखिँदैन। मेसेन्जरमा कुनै पनि प्रोफाइल वा पेजसँग च्याट गर्दा च्याट बक्सको तलपट्टि प्रोफाइल पिक्चरको आइकन मिलेको हुन्छ, जबकि भाइरल स्क्रिनसटमा प्रोफाइलको आइकन र च्याट बक्स समेत मिलेको छैन। यी विभिन्न तथ्यलाई आधार मान्दा भ्रम फैलाउन सामाजिक सञ्जालमा यो च्याटको स्क्रिनसट भाइरल बनाइएको पुष्टि हुन्छ। थप जानकारी टेकपानामा पढ्न सकिन्छ।
अब चाहिँ भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। तीनजनाको कोलाबोरेसनमा सङ्घ आएको छ। करण भट्ट, धीरज र वज्रलाई चाहिँ एउटै ट्र्याकमा सुनेका छौँ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I like the way you move, shorty. Spicy बदन अनि स्वीट तिम्रो रूप, shorty. Juicy tits, red lips, you my fruit, shorty. आज नै यो रात तिम्रो।
त्यसै गरी आजको लागि अर्को सङको अपडेट दिन चाहन्छु। बिशपको तर्फबाट परेको छ पालुङ रहेको सङको टाइटल लिरिक्स भिजुअलको साथमा यो सङ सार्वजनिक भएको थियो।
थाहा छैन मलाई यहाँ गरिरहेको छु के म, तेरो प्रश्न अझै सेम छ त्यो चेन्ज गर अनि बल्ल दिन्छु एन्सर। छुट्टै मेरो भाइब, छुट्टै स्टाइल, छुट्टै फ्लेभर, लाइफको प्ले ग्राउन्डमा।
त्यसै गरी आजको लागि अर्को अपडेट स्याडोको तर्फबाट पर्न सफल भएको छ। झिल्के रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा स्याडोले यो सङ सार्वजनिक गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
16 वर्ष उमेरदेखि म पनि लडी बढी लडी बढी लडी बढी आओ छैया मेरे घर पे कभी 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 16 वर्ष उमेरदेखि।
त्यसै गरी आजको लागि अर्को अपडेट DP9 को तर्फबाट पर्न सफल भएको छ। कान्छीको मायाले रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक गरेका छन् DP9ले। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ओहो कान्छीको मायाले, ओहो गर्यो नि घायलै, ओहो खुट्टामा पायल झन् छम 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 छम।
अब कुरा फेरि कुरुक्षेत्रको नास्तो भर्सेस MC code नेपालमा मात्र होइन, इन्डियन हिपहपमा पनि तहल्का पिटिरहेको छ। यो ब्याटलले दुई दिनमा 2,62,000 भन्दा माथि भ्यू चाहिँ हिट गरिसकेको छ। लगभग इन्डियन न्युज रियाक्सन च्यानलमा पनि हामीले देख्न पाइरहेका छौँ। नेपालमा त चर्चाको चर्चा रहेको छ, प्रत्येक ऱ्यापरको कमेन्ट देख्न सक्नुहुनेछ। सबैतिर छ्यापछ्याप्ती यो ब्याटल छाइरहेको छ। तर नेपालीहरू खुसी छैनन् इन्डियन रियाक्सन ऱ्याप बोर्डदेखि। उसको रियाक्सनलाई लिएर चाहिँ केही टिका टिप्पणीहरू भइरहेको छ। अहिले नेपाली हिपहप सिनमा भनौँ, नेपाली हिपहप अडियन्सहरूले चाहिँ आलोचना गरिरहेका छन्। मैले पनि नेपालको ब्याटललाई सपोर्ट गरेकोमा जे भए पनि केही हदसम्म चाहिँ यसको रियाक्सनबाट चाहिँ इन्डियन अडियन्स चाहिँ नेपालतिर भित्र्याउन सकिन्छ भन्ने हेतुले चाहिँ मैले धन्यवाद लेखेको थिएँ। अहिले मैले गाली खाइरहेको छु। रियाक्सनमा त्यति नराम्रो पोइन्टहरू त हामीले खासै देख्न पाउँदैनौँ। यति भनेका छन् कि नास्तोलाई योभन्दा अगाडि ब्याटल गरेको देखेको थिइनँ, सायद इन्डियन भएर होला फलो गरेका थिएनन् होला। नास्तोलाई चाहिँ बढी सपोर्ट भएको भनेका छन्, किनभने नेपाली क्राउड थियो, MC code एक्लै आएका थिए, त्यो हिसाबले भन्न सकेका हुन सक्छन् भने नास्तोले चाहिँ लास्ट राउन्डले मात्र जितेको भन्ने कुरा रहेको छ। यसमा चाहिँ नेपाली अडियन्सहरू खुसी छैनन्। उनले थोर बहुत त आफ्नो देशको पक्षमा पनि बोल्ने हुन्छ, यसरी पनि बुझौँ। हामी पनि दाबी गरेर भन्न सक्छौँ कि नास्तोले 3 राउन्ड नै जितेको हो। फर्स्ट राउन्ड टप भए तापनि 2 राउन्ड चाहिँ हाम्रै पक्षमा छ। यति भन्छु कि आलोचनाहरू नगरिकन तपाईहरुले कमेन्टमा चाहिँ वाद विवाद सिर्जना नगरिदिनु होला, किनभने यो हाम्रो लागि आएको सपोर्ट हो। त्यसकारणले गर्दा नेपाली अडियन्स यो नेपाली अडियन्स त्यो भन्नुभन्दा पनि कसले जितेको, कसरी जितेको र के कारणले जितेको भन्ने कुराहरू छर्लङ्ग भिडियोमा देखिएको छ। तपाईहरुले मजाले कमेन्ट गर्न सक्नुहुनेछ। मैले त यति मात्र भने, अब नास्तो दाईको आवाजबाट सुनाउन चाहन्छु कि नास्तो दाई चाहिँ यो रियाक्सनबाट कतिको खुसी हुनुहुन्छ।
सो त्यही हो, कतिजनाले भन्दै थियो किन थाहा नभएको, त्यो थाहा हुनैपर्छ भन्ने छैन। अब इन्डिया नेपालको लागि थाहा छ नि त, सो इन्डियाको लागि पनि थाहा हुनुपर्छ भन्ने छैन। कि जे भयो भने फर्स्ट इम्प्रेसनै राम्रो भयो, त्यही ठिक छ। यो कुरा चाहिँ सुरुमा सोच्ने बेला हो जस्तो लाग्छ, तर त्यस्तो कतापि थिएन है, किनकि एमसी गोडलाई लाइक त्यस्तो नै रियाक्सन आइरहेको थियो, मेरो पनि त्यस्तो नै आइरहेको थियो, त्यस्तो लाइक हो नेपालमै हो, तर त्यो क्राउड डिसएडभान्टेज चाहिँ छैन। त्यो बार्स हिट भइरहेछ भने त्यसको रियाक्सन आइरहेको थियो, नेपालीमै होस् कि इन्डियन होस्, त्यो त्यस्तो चाहिँ थिएन। अनि अर्को डिसएडभान्टेज चाहिँ कोडलाई भन्नुपर्दाखेरि अब हामी एज अ नेपाली हिन्दी बुझिहाल्छौँ उनीहरूको भाषा होइन, अनि त्यो एडभान्टेज भयो। अब डिसएडभान्टेज चाहिँ कोडले चाहिँ नेपाली बुझ्दैन थियो नि त, उनीहरूले ट्राई गरेको भए नि नेपाली लाइक मेरो हिन्दी जति साउन्ड गर्यो त्यति चाहिँ हुन्थेन होला। सो मेरो डिसएडभान्टेज त्यही थियो हिन्दी, तर त्यसमा मैले वर्क गरेँ 2 महिना होइन, अनि त्यसकै भाषामा त्यसलाई नै किल गरेँ। सो मेरो चाहिँ मेन्टालिटी फर्स्टदेखि त्यस्तो नै थियो, यही डिसएडभान्टेज भन्छु, तर नै म त्यसलाई एउटा पोजिटिभ एस्पेक्टबाट लिएर त्यसलाई नै टर्न गरेर म हिन्दीमा नै हानेर किल गर्छु भन्ने चाहिँ मेरो माइन्डसेट थियो। म फर्स्ट राउन्ड चाहिँ अब दिउँला होइन, तर हेड टु हेड भनेर चाहिँ, तर सेकेन्ड थर्ड चाहिँ लागेन है मलाई चाहिँ कोडले त्यस्तो दियो। थर्ड राउन्ड त यतिकै फ्री स्टाइल भन्नु थाल्यो, यति के के हान्यो, के के फ्री स्टाइल हान्यो नि राम्रो हानेको भए नि ल हो भन्ने त्यस्तो चाहिँ थिएन। थर्ड राउन्ड भयो, अब सेकेन्ड राउन्ड त थाहा नै छ। सो फर्स्ट चाहिँ म ल दिएँ होइन हेड टु हेड भनेर, त्यो सेकेन्ड थर्ड चाहिँ थिएन जस्तो लाग्यो मलाई। ब्याटल पछि हामी चिल गऱ्यो, धेरै ठाउँमा घुम्यो। अब कोडसँग नि मेरो गीत आउँछ, एमएफसँग नि आउँछ, सिजीसँग नि आउँछ, सो सबैसँग आउँछ। It's for the culture, just unity होइन। या सो अब चाहिँ इतिस र एमएफको आउँछ होला ब्याटल, अनि त्यसपछि सिजी र कोइन्जीको आउँछ। इतिस र कोइन्जीको नि बेस्ट पर्फर्मेन्स टिल now है। सो दुवै राम्रो छ। म र कोडको ब्याटललाई जति माया देखाएँ, इतिस र कोइन्जीको नि त्यसरी नै सपोर्ट देखाउनु होला।